सर्वोच्च अदालतको संवैधानिक इजलासको आदेशपछि रवि लामिछानेको सांसद पद खारेज मात्रै भएन, उनको गृहमन्त्री पद पनि गयो। सर्वोच्च अदालतले कायम नरहेको उनको पुरानो नागरिकताको प्रमाणपत्रलाई मान्यता नदिएपछि उनी सम्भवतः आजै जिल्ला प्रशासन कार्यालयमा निवेदन दर्ता गराएर नागरिकताको प्रमाणपत्र लिएका छन्। उनको नागरिकता विवादको सन्दर्भमा तयार पारिएको अनलाइन खबर एक्सप्लेनर। सर्वोच्च अदालतले किन रवि लामिछानेको सांसद पद खारेज गर्यो? रवि लामिछाने अमेरिका गएपछि उतैको नागरिकता पाए। नेपालको नागरिकता ऐन 2063 को दफा 10(1) मा आफू खुसी विदेशी नागरिकता लिएपछि नेपाली नागरिकता कायम रहने छैन भन्ने व्यवस्था छ। अमेरिकाको नागरिकता लिएपछि उनको पुरानो नेपाली नागरिकता कायम नरहेकाले त्यसले मान्यता नपाएको हो। उनले अमेरिकाको नागरिकता त्यागेपछि किन नेपाली नागरिकता कायम नहुने? लामिछाने 2075 सालमा अमेरिकाको नागरिकता त्यागेका छन्, त्यसमा कुनै विवाद छैन। तर सर्वोच्च अदालतले नेपाली नागरिकता पुनः प्राप्तिका लागि लामिछानेले प्रक्रिया पुरा नगरेको ठम्यायो। सर्वोच्च अदालतको संक्षिप्त व्याख्या अनुसार उनले अमेरिकाको नागरिकता त्यागेपछि त्यसको विवरण सहितको निवेदन जिल्ला प्रशासन कार्यालयमा पेश गरेका थिएनन्, जसका कारण उनको नागरिक कायम नभएको अवस्थामै थियो। अर्को प्रश्न, त्यसो भए सर्वोच्च अदालतले उनलाई नेपाली नागरिक नै होइनन् भनेको हो? होइन, सर्वोच्च अदालतले उनी नेपाली नागरिक होइन भनेको छैन। उनी नेपाली नागरिक हुन योग्य भएका तर नागरिकताको प्रमाणपत्र नलिएको अवस्थाका थिए। नागरिकताको प्रमाणपत्र नलिएकाले नै उनी राजनैतिक अधिकारको प्रयोगबाट प्राप्त पद सांसद मन्त्रीबाट मुक्त हुनु परेको हो। लामिछानेको विपक्षमा बहस गरेका एक कानुन व्यवसायी भन्छन्, उहाँ योग्य भएर पनि नागरिकताको प्रमाणपत्र नलिएको अरू व्यक्ति सरह हुनुभयो। अर्को प्रश्न, अब नागरिकता लिएपछि उनको सांसद पद कायम रहन्छ? उत्तर, रहँदैन। उनले निर्वाचनको मनोनयनका क्रममा पेश गरेको पुरानो नागरिकताको प्रमाणपत्रले मान्यता नपाएकाले त्यो सहित त्यसका आधारमा भएको सांसद र मन्त्री पद गएको हो। उनले आज नागरिकता लिएपछि भने अरू नेपालीले सरह सबै हक अधिकार उपयोग गर्न पाउँछन्, तर नागरिकता प्रमाणपत्र नभएकाले खारेज भएको पद नागरिकता लिन साथ स्वतः आउँदैन। सुरुदेखिकै प्रक्रिया थाल्नुपर्छ, चाहे सामान्य नागरिकका रूपमा होस् या निर्वाचन प्रक्रियामा सामेल उम्मेद्वारको रूपमा। अर्को प्रश्न, लामिछानेले आज लिएको नागरिकताले पुरानै सरह मान्यता पाउने हो? उत्तर, लामिछानेको 2050 सालमा वंशजका आधारमा नेपाली नागरिकता लिएका थिए। अमेरिकाको नागरिकता लिएपछि कायम नभएको उनको त्यो नागरिकताको प्रमाणपत्रलाई आज पुनः प्राप्ति गरेका हुन्। पुरानै नागरिकता नै कायम भएकाले उनको अवस्था अब अरू नेपाली नागरिक सरह नै भएको छ। प्रश्न, कायम नभएको पुरानो नागरिकता प्रयोग गरेकाले लामिछानेलाई दोषी ठहर गर्न मिल्छ? जवाफ, यो विषय अस्पष्ट छ। कायम नभएको नागरिकता प्रयोग गरेकाले त्यसबापत पाएको राजनीतिक पद र ओहदाबाट उनी मुक्त भइसकेका छन्, तर यति प्रयोग गरेका कारण उनलाई दोषी ठहर गर्ने आधार बन्दैन भन्ने उनी पक्षधर कतिपय कानुन व्यवसायीहरूको दावी छ। तर लामिछानेको विपक्षमा रहेका कानुन व्यवसायीहरू भने उनले आफ्नो अवस्था नै झुक्क्याएर राज्यलाई छल गरेकाले प्रचलित कानुन अनुसार दण्डित हुने भएले त्यसलाई उन्मुक्ति पाउन नहुने बताउँछन्। ती कानुन व्यवसायीहरूको दावी अनुसार उनले नेपाली नागरिक हुँ भनेर निर्वाचनमा भाग लिए, निर्वाचित भए, मतदाता नावलीमा समावेश भएर मतदान गरेका छन्, गृहमन्त्री भएर राज्यका संवेदनशील सूचनामा पहुँच राखेका छन्। ती कानुन व्यवसायीले भने राज्यलाई नै झुक्क्याउने पारेकाले उनी प्रचलित कानुन अनुसार दण्डित हुने हो, त्यसैले उन्मुक्ति पाउन मिल्दैन। अर्को प्रश्न, उनको पासपोर्टको विषयमा के हुन्छ? जवाफ, रवि लामिछानेले 2070 सालमा अमेरिकी नागरिकता पाएका थिए। उनी नेपाल फर्केपछि सञ्चारकर्ममा जुटे। विवादमा परेपछि उनले 2075 सालमा मात्रै नेपालबाटै अमेरिकाको नागरिकता त्यागेका हुन्। तर त्यसअघि 2073 सालमा नै उनले कायम नभएको नेपाली नागरिकताबाट नेपाली पासपोर्ट लिएको भेटियो। 2073 सालदेखि 2075 सालमा अमेरिकाको नागरिकता नत्याग्दासम्म उनको साथमा एकसाथ दुई मुलुकको पासपोर्ट रहेको देखिन्छ। लामिछानेले 2073 सालमा कायम नभएको नेपालको नागरिकताको आधारमा पासपोर्ट लिएका हुन्। राहदानी ऐन 2076 को दफा 21 कमा झुटा विवरण दिई राहदानी लिएमा कसुर गरेको मानिने व्यवस्था छ। त्यसको पुष्टि भएमा ऐनमा 2 देखि 5 लाख जरिवाना, 1 देखि 3 वर्षसम्म कैद वा दुवै सजाय हुने व्यवस्था छ। लामिछानेको नागरिकतासँगै पासपोर्टमाथि छानबिन हुनुपर्ने उजुरी पनि जिल्ला प्रशासन कार्यालय काठमाडौँमा विचाराधीन छ।
उनले झुटा विवरण लिई राहदानी लिएको उजुरी जिल्ला प्रशासन कार्यालयले छानबिनका लागि प्रहरीमा पठाएको छ। यसैगरी सर्वोच्चको फैसलाले लाखौं गैर आवासीय नेपालीलाई निराश बनाएको छ। यति बेला गैर आवासीय नेपाली सङ्घ एनआरएनले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेबारे सर्वोच्च अदालतको फैसलाले लाखौं गैर आवासीय नेपालीलाई निराश बनाएको प्रतिक्रिया दिएको छ। नागरिकता सम्बन्धी विवादमा शुक्रबार अदालतले लामिछानेको सांसद पदसँगै सबै सरकारी हैसियतको खारेज गर्ने निर्णय गरेको थियो। फैसलाबारे अनलाइन खबरसँग संक्षिप्त कुराकानी गर्दै सङ्घका अध्यक्ष बद्री केसीले रवि लामिछानेको मुद्दाका विषयमा भएको अदालती फैसलाले आफूहरू निराश भएको बताएका छन्। विद्यमान नागरिकता ऐन अनुसार लामिछानेले प्रक्रिया पालना नगरेको देखिएको भन्ने अदालतको आदेशले विदेशमा गएर सिकेको सिप तथा ज्ञान नेपालमा भित्राउन राम्रो सन्देश नदिएको उनको भनाइ छ। रविले नेपाल फर्केर अमेरिकामा सिकेको पत्रकारितालाई नेपालमा प्रयोग गर्न खोजेका थिए। भलै उनी राजनीतिमा आउन कानुनले रोक लगाएको थियो। अध्यक्ष केसीले भने, त्यो भनेको पनि प्रक्रिया मात्रै नपुगेको भन्ने थियो। आजको दुनियाँमा प्रक्रिया नपुगेका कारण यस्तो शास्ति दिनु राम्रो सन्देश होइन। यसले नेपाल फर्केर केही गरौँ भन्ने भावना भएका गैर आवासीय नेपालीलाई ठोस पुर्याएको देखिन्छ। गैर आवासीय नेपालीले विदेशमा रहे पनि आफ्नो मुलुक फर्केका दिन नेपाली भन्न पाइयोस् भन्ने माग राखेर नेपाली नागरिकताको निरन्तरताको माग गरेको पनि अध्यक्ष केसीले बताएका छन्। नेपालमा आउने बित्तिकै नागरिकता निरन्तरता हुनु पर्यो भनेर हामी माग उठाइरहेका छौँ, अध्यक्ष केसी थप्छन्। यतिका वर्षदेखि रविले नेपालमा असल पत्रकारिता गरिरहेका थिए। अध्यक्ष केसीले नेपालको संविधानले नै गैर आवासीय नागरिकताको व्यवस्था सुनिश्चित गरेको, तर त्यसका लागि आवश्यक अन्य कानुनी प्रक्रिया सरकारकै कारण अप्ठ्यारोमा परेको पनि बताएका थिए। गैर आवासीय नेपालीलाई दोष देख्ने व्यवस्थाले नै गैर आवासीय नेपाली ऐन र नागरिकता सम्बन्धी विधेयक रोक्नु गलत भएको उनको भनाइरहेको छ। आदरणीय दर्शकवृन्द, भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा यहाँलाई विशेष धन्यवाद। भिडियोसँग सम्बन्धित रहेर आफ्नो विचार कमेन्ट सेक्सनमा राख्न सक्नुहुनेछ र यदि यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी तपाईसँग अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद। यसका साथै रवि लामिछानेले नेपाली नागरिकताको प्रमाणपत्र पनि लिइसकेका छन्। उनी आइतबार जिल्ला प्रशासन कार्यालय काठमाडौँमा गएर नागरिकताको प्रमाणपत्र लिएका हुन्। लामिछानेका सचिवालय प्रमुख दीपक बोहराले सर्वोच्चको आदेशअनुसार लामिछानेले पुनः नागरिकता कायम भएको बताएका छन्। लामिछानेले 2050 सालमा लिएको नागरिकता नम्बर नै उल्लेख भएको नागरिकता प्रदान गरिएको काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी देवी पाण्डे खत्रीले जानकारी दिएकी छन्। उहाँको नयाँ नागरिकता जारी भएको छ र नागरिकता नम्बर भने पुरानै कायम भएको छ। अमेरिकी नागरिकता त्यागेर नेपाली नागरिकताको पुनः प्राप्तिका लागि कानुन बमोजिम प्रक्रिया पुरा नगरेको ठहर गर्दै सर्वोच्च अदालतले गत शुक्रबार रवि लामिछानेको सांसद पद खारेज गरेको थियो। यससँगै उनले उपप्रधानमन्त्री तथा गृहमन्त्री र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सभापति पद पनि गुमाएका थिए। त्यसैले उनी अमेरिकी नागरिकता त्यागेपछि नेपाली नागरिकताको पुनः प्राप्तिका लागि कानुन बमोजिम प्रक्रिया पूरा गर्न जिल्ला प्रशासन काठमाडौँ पुगेका थिए। काठमाडौँका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायले लामिछानेले नागरिकता ऐन 2063 को दफा 11 र नागरिकता नियमावली नियम 11 बमोजिम कागजात पेश गरेपछि नागरिकता प्रदान गरिने बताएका थिए।